सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचनाहरू हटाउनका लागि 7 दिनको समय सीमा निर्धारण गरेको छ। यदि 7 दिनभित्र त्यो संरचनाहरू नहटाइएमा कानुन बमोजिम हटाइनेछ भन्ने खालको सूचना प्रकाशन र प्रसारण भइसकेपछि सुर्खेतका अन्य ठाउँका सार्वजनिक जग्गामा भोगचलन गरिरहेका स्थानीयलाई पनि अब के हुने हो भन्ने एक खालको चिन्ता बढेको छ। वास्तवमा यो नगरपालिकाको आफ्नो निर्णय हो या सङ्घ सरकारको पछिल्लो समय सरकारी सार्वजनिक जग्गाहरू अतिक्रमित अवस्थाबाट मुक्त गराउने अभियान अन्तर्गत के हो त भनेर हामीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद बास्कोटासँग टेलिफोन संवाद गरेका छौँ।
हाम्रो चाहिँ के थियो भने सर, वडा नम्बर 8 मा एउटा पार्कको ठेक्का थियो। अनि त्यो पार्कको ठेक्कामा चाहिँ हामीले काम गर्ने सन्दर्भमा त्यहाँ अलिकति सार्वजनिक जग्गामा केही मान्छेहरू अतिक्रमण गरेर बसेको भेटियो सर।
भनेको त्यो महिला छात्रावासभन्दा पूर्वतर्फको जग्गाको कुरा होइन सर?
पूर्वतर्फ खेलकुद मैदान भन्छ।
हजुर हजुर।
अनि अब त्यो हाम्रो काम ठेक्का पनि भइसकेको, काममा पनि डिस्टर्ब भएको भएर उहाँहरूलाई त्यहाँबाट हटाउन खोजेको मात्रै हो।
भनेको सङ्घ सरकारको जुन एक खालको अहिले निर्णय भएर अगाडि बढिरहेको रफ्तार अनुसारको काम होइन, नगरपालिकाको आफ्नै योजना अनुसारको काम होइन त?
आफ्नो योजना थियो त्यहाँनिर पनि, हाम्रो आफ्नो यो थियो नगर विकासको जग्गा हो। अनि त्यहाँ हामीले पार्क बनाउने कार्यक्रम अन्तर्गत त्यहाँ भएको मान्छेलाई हटाउन खोजेको। त्यो सङ्घीय सरकारको आफ्नो ठाउँमा छँदैछ, हाम्रो आफ्नो नियमित कार्यक्रम छ।
यसले गर्दा अब अन्य ठाउँका सार्वजनिक जग्गामा बनाइएका अर्थात् त्यहाँ बसोबास गरिरहेका, भोगचलन गरिरहेका नागरिकलाई यसले प्रभाव पार्दैन होइन सर?
त्यसको त छुट्टै विधि छ सर, नेपाल सरकारले छुट्टै त्यसको विधि तोकेर पठाएको छ होइन। यो त हाम्रो अब काम गर्ने सन्दर्भमा उहाँहरूले खाली हुँदाको बखतमा बस्नुभएको ठाउँ हो, त्यो नगर विकासकै जग्गा हो त्यो। त्यसमा चाहिँ हाम्रो नियमित बजेटको काम हो सर। अब नेपाल सरकारको जुनसुकै निकाय भए पनि त्यो काम हाम्रो नियमित काम हो, नियमित काममा हुन्थ्यो।
उपप्रमुखज्यूसँग सम्पर्क गरेर कुराकानी गर्न खोज्दा यसबारेमा मलाई जानकारी भएन भन्नुभएको थियो। आवश्यक पूर्व निर्णय अर्थात् त्यो बैठक नबसिकनै भएको हो कि कस्तो थियो सर यो?
ठाउँमा हामीले काम गर्न दिएको छौँ ठेकदारलाई, त्यो ठाउँमा चाहिँ साइट क्लियर गर्ने जिम्मा कार्यालयको भएको भएर हामीले साइट क्लियर मात्रै गरेका छौँ। ओभरअल सुकुम्बासीको पाटो अथवा ओभरअल जग्गाको पाटो ओभरअल हेर्ने कुरामा चाहिँ निर्णय गर्नुपर्ने हो होइन।
हजुर हजुर।
यो त एउटा सानो पोर्सन, त्यो पनि हाम्रो आफ्नो जग्गामा अरू मान्छे बस्ने भयो, त्यो ठाउँमा हामीले काम गर्नुपर्ने भएर साइट क्लियर गर्नलाई ठेकदारलाई साइट क्लियर गरिदिनु पर्ने भएर हामीले कार्यालयले साइट क्लियर मात्रै गर्दै हो, त्यहाँभन्दा अरू केही होइन।
7 दिनको समय सीमा छ सर। 7 दिनभित्र यदि उहाँहरूले चाहिँ त्यो संरचना छोड्नु भएन भने यसको विकल्प के छ, कसरी अगाडि बढ्छ नगरपालिका?
हामीले त्यो त हटाउनु पर्यो सर। अब आफ्नो जग्गामा अर्कोले आएर बस्न त कहाँ पाइयो त? त्यो सरकारी जग्गा पनि होइन कि सर, नगर विकास समितिको जग्गा हो त्यो।
ए हजुर।
सुर्खेत उपत्यका नगर विकास समिति भनेको व्यक्ति सरह हुन्छ होइन सर।
यदि कुनै कारणवश जस्तो त्यहाँ नागरिकलाई तोकिएकै अवस्थामा छोड्न सक्ने स्थिति बनेन भने मानवीय संवेदनाका हिसाबले पनि केही पुनर्विचार गर्न पर्ने स्थिति आयो भने केही पुनर्विचार गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
सकिन्न र, त्यो त कहाँ, त्यो जग्गा त नगर विकास समितिको जग्गा हो, सहरी विकास मन्त्रालय मार्फतको हुन्छ सर त्यो। त्यस्तो प्लट त हाम्रो थुप्रै छ नगर विकासको सुर्खेतमा होइन।
हजुर हजुर।
थुप्रै प्लटमा हामीले आफ्नो योजना नगर्ने बेलासम्म, हामीले ठेक्का नलाउसम्म चल्दासम्म चल्ने हो, होइन भने त त्यो त भोलि हाम्रो क्षतिपूर्ति दिनुपर्ने थुप्रै मान्छेहरूको त्यहाँ माग दाबी छ, कतिको जग्गा सट्टा भर्ना गरिदिनु छ, त्यो त व्यक्ति सरह हुन्छ सर। त्यो त उहाँहरूले त्यसरी गर्न अरू जस्तो होइन सर।